हेलो एभ्रिवान, सेवा नमस्कार, गुड मर्निङ, शुभ बिहानी, शुभ प्रभात अनि स्वागत छ तपाईहरुलाई मेरो नयाँ भिडियोमा। आज पनि नयाँ दिन नयाँ भिडियोको साथमा म उपस्थित भइसकेको छु तपाईहरुको सामु। अनि तपाईहरु सन्चै हुनुहुन्छ होला अनि हामी पनि सम्पूर्ण परिवार सन्चै छौँ। सन्चै भन्दा पनि आज चाहिँ म यति साथी उज्यालो भइसक्यो नि, तर अहिले चाहिँ 5:30 पनि भएको छैन कि। अनि अब आजभोलि चाहिँ 4 बजी नै उज्यालो हुन्छ। अनि त्यही भएर म चाहिँ आज चाहिँ बिहानै उठेँ, ठक्कै घरहरू बढार कुढार गरेँ अनि पुछपाछ गरेँ। अनि पुछपाछ गरिसकेपछि चाहिँ अब म चाहिँ ठ्याक्कै भिडियो चाहिँ सुरु गरेको, किनभने अब बिहानै छ। अनि बिहानै पनि अब यतिखेर पनि यस्तो छिटो उज्यालो हुन थालिसकेको छ अहिले चाहिँ। अनि अब पहिला त यतिखेर त राति हुन्थ्यो नि त, राति बत्ती नबाली केही हुन्थेन। तर अहिले त साथीहरू कति उज्यालो भइसक्यो नि त। अनि गर्मी पनि बढिरहेछ। अनि त्यही हो साथीहरू, चराहरू पनि उठेर चाउचाउ र चिउचिउ कराउँदैछ। माथि मेरो कुखुराहरू पनि बास्दैछ, त्यो सानो भाले भए पनि बास्न थालिरहेको छ। त्यही हो साथीहरू। अनि अब चाहिँ किचन चाहिँ खोलेको छुइनँ मैले, आमा चाहिँ उठाइसकेको छु। अनि आमा उठाएँ, अब आमा उठिसक्नु भएको थियो, उठाएँ। अब अरू चाहिँ कोही उठेको छैन। अनि त्यही हो, अब चाहिँ गर्मी हुन थालेछ। फुलहरू पनि दैनिक यो प्लान्टहरूमा पनि पानी यस्तो भएको छ, यहाँ सुक्दै पनि छ। म चाहिँ अब दैनिक पानी चाहिँ लगाइराखेको हुन्छु बेलुकाखेर चाहिँ। यसरी छ, कोही चाहिँ फुल्नु पनि थालेछ, यसरी यसरी छ है त साथीहरू। अब म किचनतिर जानुपर्ने हुन्छ, किचनको चाबी लिएर। यस्तो छ है मेरो चाहिँ हाल खबर। यहाँ फ्यान बलिराखेको छ, फ्यान पनि एकदम के भन्नु र, फ्यानको त अब कुरै नगरौँ न, फ्यान बिना त जिन्दगी नै नचल्ने भएको छ है साथीहरू। अनि म चाहिँ अब सुरुमा चाहिँ आमालाई नै खाजा दिनुपर्ने हुन्छ नि त, किनभने अब आमा थोरै खानुहुन्छ, त्यही भएर अब अनि बिहानै चाहिँ आमालाई घरहरू पुछेर आमालाई उठाएपछि चाहिँ जहिले पनि म आमालाई नै खाजा दिने गर्छु। अनि आमाको पछाडि मेरो यो चल्लाहरू छ, जुन चल्लाहरू, तिनीहरूलाई पनि दिनुपर्ने हुन्छ साथीहरू। त्यही हो। अनि ककरकुकु गर्न थालिरहेछ, चारो माग्नु थालिरहेछ कुखुराहरूले चाहिँ अब। अनि आज चाहिँ म के गर्छु कसो गर्छु त्यो चाहिँ म तपाईँहरूलाई मेरो भिडियोमा सबै अपडेट गर्नेवाला छु है त। यी यस्तो तरकारी पकाउँदैछु साथीहरू, म चाहिँ तपाईँहरू खानुहुन्छ कि खानुहुन्न, हामी चाहिँ यस्तैमा रस हालेर खाने। आज मेरो छोराछोरीलाई जे पकाएर दिए पनि खान्छ है साथीहरू। त्यही हो, म चाहिँ अब यस्तो तरकारी पकाउँदैछु। हाम्रो तरकारी चाहिँ यस्तै तरकारी होइन, यो त हाम्रो रस हालेर हो, यस्तैमा कोपी र आलुमा रस हालेर खाने। यहाँ चाहिँ पुदिना अनि पुदिना प्याजको अचार अनि टमाटर मिक्स गरेको अचार छ साथीहरू। त्यो चाहिँ भात पाकिसक्यो। अब आज चाहिँ यिनीहरूलाई म पास्ताको खाजा बनाइदिनु आँटेको। स्कुल चाहिँ अब हिजोदेखि लागेको नि त, अब आज चाहिँ स्कुल सेकेन्ड दिन, दोस्रो दिन हो, तर दोस्रो दिन भए पनि अब खाजा चाहिँ स्कुलमा लगेको पहिलो दिन। हिजो चाहिँ अब क्यान्टिनमै खायो नि त यिनीहरूले। अब आज चाहिँ दोस्रो दिन चाहिँ पास्ता र आलु, दोस्रो दिन होइन, खाजाको चाहिँ पहिलो दिन। अब पहिलो दिन खाजा चाहिँ पास्ता अनि अन्डा अनि सोयाबिन लाने। चाहिँ यो सोयाबिन चाहिँ अब मैले काटेर सानो सानो बनाएको थिएँ नि त, ठुलोवाला सोयाबिन। अनि अब यो चाहिँ म यहाँ लाउनेवाला छु। अनि यहाँ यसलाई पहिला खराउनेवाला छु, यसलाई खराउनु पर्छ मजाले। काम नगर न छोरी।
मम्मी, मेरो नाम सक्को त छ नि, त्यसो भने त झोलामा आफ्नो छ है।
ल, अनि बाबाले नयाँ झोला चाहिँ एउटा मात्रै ल्याएछ, अब एउटैमा दुईवटाले लाने खाजा, एउटैमा लानु ल, झोलै फाटी गएको छ नि त, पुरानो भयो त्यो फालिदिनुपर्छ नि त, पुरानो अनि नयाँ अब एउटा भरे ल्याउनुहुन्छ।
छुटेछ नि त अन्त न्युट्रेला।
ए न्युट्रेला पनि छुटेछ है।
अब अन्डामा न्युट्रेला हुन्छ।
अन्डाको अहिले थोरै नुन हाल्ने हो।
मम्मी हेर्नु त कहाँ पुग्यो रे?
यता चाहिँ हाम्रो तरकारी चाहिँ कस्तो भयो कस्तो भयो, ए उम्लिएछ है, उम्लेछ उम्लेछ।
म पनि त दाइ जस्तै खेल्दैछु।
यस्तो भयो है साथीहरू, हाम्रो चाहिँ टमाटरको अलिक पाकेन कि क्या हो,
मम्मी
यो चाहिँ अब बाँकी छ। अन्डा, सोयाबिन, पास्ता।
अब पास्ता हाल्ने,
यो अलिक रातो खरियोस् न अनि पास्ता हाल्नु।
तेलै सकिसक्यो।
अनि तेल त सकिएको त राम्रो कि एक केजी तेल लगाएको राम्रो भयो, तेल चाहिँ सकिएको राम्रो नहाल भन्छु फेरि। यस्तो भयो, यसरी रातो बनाउनु पर्छ साथीहरू। कहिले कहिले बनाउँदा अब यसरी बनाउने, अनि चाहिँ यो अब यहाँ पास्ता अघि रेडी बनाएको साथीहरू, यो चाहिँ हालिदिने है यसरी, अनि नुन लाउने, सकियो नि हाम्रो त त्यही हो, नुन लाउने, पास्ता लाउने, यति नै हो।
न्युट्रेला।
न्युट्रेला अब एकछिनमा लास्टमा न्युट्रेला त यो अब अघि फ्राई भइसकेको, अब नुन लाउने, अनि नुन लगाएपछि यसरी मजाले चलाउने, यसलाई चलाउने यसरी। अब नुन र अन्डा त घोलिनु पऱ्यो नि त होइन, बराबरी घोलिनु पऱ्यो सबै। यसरी चलाउने, अनि अब सादा पास्ता रेडी भइसकेको छ। अब यो मात्रै एड गर्ने बाँकी छ। अब त्यही हो साथीहरू, आजको हाम्रो भिडियो पनि यस्तै हो, मेरो नानीहरूको खाजा पनि यस्तै हो। त अब यस्तो भयो। अनि अब यो अघि तारेको यो सोयाबिनलाई चाहिँ यही एड गर्नुपर्ने हुन्छ यसरी। अनि यसलाई पनि अब सबै घोल्ने, अनि पास्ता रेडी भयो।
मम्मी पनि ट्राई गर्नु ल।
आजको हाम्रो पास्ता यस्तो भयो। अनि तपाईँहरूको पनि नानीहरूलाई खाजा बनाएर यसरी हालिदिनुहोस्, कि मन पराउँछ कि मन पराउँदैन, तर हाम्रोहरू चाहिँ पास्ता यसरी सादा पकाएको मन पराउँछ। हामी चाहिँ सबै खानेकुरा सादा नै हो हाम्रो चाहिँ।
मम्मी थोरै ट्राई गराउनु ल मलाई।
साथीहरू, खाजा चाहिँ अब यस्तो रेडी भइसकेको छ। अब चाहिँ म यिनीहरूलाई यिनीहरूको टिफिन बक्समा हालेर पठाइदिने वाला छु। यी सेलाए पनि अब गर्मीमा त तातो लगायो भने बिग्रिन्छ नि त, त्यही भएर सेलाए पनि साथीहरू अब म चाहिँ टिफिन बक्समा लाउनेवाला छु। फाइनली गाइज, मेरो चाहिँ रेडी पनि भइसक्यो है दुईजनाको खाजा चाहिँ। अनि अब यिनीहरू चाहिँ अब खोज्छ नि त, त्यही भएर घरमै बनाइदिएको अनि खाइराखेको छ है। यसरी अब माइला देवरलाई पनि मैले दिइराखेको छु। अब ऊ पनि खानु खोज्छ नि त अहिले नै, अब नानीहरूसँग, त्यही भएर खाओस् न भनेर मैले पनि दिइहालेँ साथीहरू। लु सानो चाहिँ के गरेको, जाने बेला भएको छैन हौ।
भएको छ, 8:48 भएको क्या।
48 चाहिँ भएको छैन है। अब यो गर्मीले नुहाइदिनु पर्छ दिमालाई। अब गर्मी छ नि त, गर्मीमा त जहिले नुहाइदिनु पर्छ। रङ पनि काट्ने बेला भएको छ, काटिदिनु पर्यो। अब नजरामा नुहाइदिँदा राम्रो कि नुन पनि काट्ने बेला भएछ। साथीहरूमा चाहिँ अब मेरो छोराछोरीलाई पनि स्कुल पुऱ्याएर राखेँ, आमालाई पनि नुहाइसकेँ। अब चाहिँ आमालाई म खाना दिनुपर्ने हुन्छ। अनि अरूलाई त अघि अब माइला देवालाई त दिइसकेको साथीहरू, त्यही नै हो। अब आमालाई चाहिँ बेला बेला नुहाइदिन्छु म, अनि हिँडाइ पनि राख्छु साथीहरू। तर अब हिँडाएको भिडियोहरू चाहिँ म अब एक्लै भएर गर्न सक्दिनँ नि त, मेरो नानीहरू अब कहाँ हुन्छ, भिडियो खिच्ने मान्छे हुँदैन, त्यही हो। अब हिँडाएन भने झन् अलिअलि भएको हिँड्दै गरेको खुट्टा पनि झन् बसिजान्छ, त्यही भएर म चाहिँ हिँडाउँदै पनि गर्छु। अनि आजको मेरो भिडियो चाहिँ यस्तै नै भयो है त साथीहरू। अनि तपाईँहरू चाहिँ कस्तो अवस्थामा हुन्छ, अब मेरो चाहिँ अब अहिले बिहानै छ भिडियो, बिहानै मैले चाहिँ अब यहीँ बन्द गर्नु आँटेको। अनि अब दिउँसो चाहिँ के गर्छु कसो गर्छु थाहा छैन। म घरमै भयो भने त अब भिडियो बनाउँदिनँ, बाहिर कता निस्क्यो भने चाहिँ साथीहरू बनाउने कोसिस गर्छु। अनि यतिन्जेलसम्म मेरो भिडियो हेरेर तपाईँहरूले मलाई साथ दिनुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन्दै, अनि तपाईँहरू जस्तोसुकै अवस्थामा भए पनि खुसी रहनु, सुखी रहनु, मस्त रहनु, व्यस्त रहनु, स्वस्थ रहनु, आफ्नो ख्याल गर्नु भन्दै यो भिडियोदेखि बिदा लिन चाहन्छु। अनि मेरो भिडियो हेरेर तपाईँहरूलाई कस्तो लाग्छ लाइक, सेयर अनि नयाँ साथीहरू हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला अनि कमेन्ट पनि लेख्नु नभुल्नुहोला भन्दै बाई बाई। अर्को भिडियोसम्मको लागि म फेरि अर्को भिडियोमा आउँछु।